सुर्खेतका निजी विद्यालयहरूले भर्ना तथा विविध शीर्षकमा चर्को शुल्क असुल्दै अनावश्यक शुल्क लिएको भन्दै अभिभावकको विरोध।
यातायात व्यवस्था कार्यालय सुर्खेतमा कर्मचारीको अभाव, सेवा प्रवाहमा समस्या।
सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा, मिसिल फाइल झिकाउन विशेष अदालतको आदेश।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलामा युएईमाथि नेपालको जित। आइपिएल क्रिकेटमा दिल्लीले राजस्थानलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2082 चैत 22 गते जारी गरेको निर्देशन विपरीत वीरेन्द्रनगर नगरपालिकाभित्रका निजी विद्यालयहरूले अभिभावकहरूबाट भर्ना तथा विविध शीर्षकमा चर्को शुल्क असुलिरहेको गुनासो गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाभित्र नाम चलेका निजी विद्यालयहरूले समेत सरकारको निर्णयको अवज्ञा गर्दै विद्यार्थी भर्नामा आफूखुसी शुल्क असुलिरहेको स्थानीयको गुनासो छ। वीरेन्द्रनगर नगरपालिका 3 मा रहेको साउथ एसियन स्कुल, वीरेन्द्रनगर 7 स्थित डिबी निकेतन स्कुल, वीरेन्द्रनगर 10 स्थित इगर ब्रिज बोर्डिङ स्कुल लगायतले चर्को शुल्क असुल गरेको अभिभावकहरूको गुनासो छ। यस्तै अमरज्योति जननमुना माध्यमिक विद्यालय लगायत सामुदायिक विद्यालयहरूले समेत विभिन्न बहानामा शुल्क लिइरहेको स्थानीयको गुनासो छ। संघीय सरकारको कडाइपछि यस वर्ष स्थानीय तहले प्रभावकारी नियमन गर्ने अपेक्षा गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाले केही निर्देशन भने जारी गरेको छ। निजी विद्यालयको चर्को शुल्कबारे सामाजिक सञ्जालदेखि तीव्र आलोचना बढेपछि नगरपालिकाले विद्यार्थी भर्ना तथा शुल्क निर्धारण सम्बन्धी सूचना जारी गरेको हो। सूचनामा विद्यालयहरूलाई शुल्क सम्बन्धी केही मापदण्ड पालना गर्न निर्देशन दिइएको छ। सूचनामा शिक्षा नियमावली 2059 र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार मात्र शुल्क लिन पाइने र अन्य शीर्षकमा शुल्क लिन नपाइने भनिएको छ। शिक्षा क्षेत्रमा काम गर्ने जानकारहरूका अनुसार स्थानीय तहले नियमित अनुगमन, गुनासो व्यवस्थापन र दण्डात्मक कारवाही नगरेसम्म यस्ता निर्देशन प्रभावकारी कार्यान्वयन नहुने बताउँछन्। सूचना निकालेर मात्रै नभई कार्यान्वयनमा जोड दिनुपर्ने उनीहरूको सुझाव छ। वीरेन्द्रनगर नगरपालिकाले भने सूचना मार्फत विद्यालयहरूलाई सचेत गराएको र आवश्यक परे अनुगमन गर्ने बताएको छ।
सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्धको गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले मिसिल फाइल झिकाउने आदेश गरेको छ। विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले मिसिल फाइल झिकाउने आदेश दिएको हो। यसअघि विशेष अदालतले बहस नोट पेश गर्न आदेश दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा 1,08,38,302 रुपियाँ बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारका अनुसार सोडारीले सार्वजनिक सेवाको पदमा रहँदा 2074 माघ 7 देखि 2079 माघ 10 गतेसम्मको अवधिमा आफ्नो पदको दुरुपयोग गरी गैरकानूनी रूपमा ठूलो परिणामको सम्पत्ति आर्जन गरेका थिए। आयोगको अनुसन्धानबाट सोडारीको पारिश्रमिक, बैंक ब्याज, कृषि आय, श्रीमती तथा छोराछोरीको पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता लगायतका जम्मा 85,51,334 रुपियाँ 92 पैसा मात्र आम्दानी भएको देखिन्छ। तर त्यही अवधिमा उहाँले जग्गा खरिद, घर निर्माण, भित्री सजावट, छोरीको अध्ययन खर्च, छोराको विवाह खर्च, सेयर लगानी, चुनाव खर्च लगायतका शीर्षकमा कुल 1,93,89,000 रुपियाँ खर्च गरेको अख्तियारको दावी छ। कुल आय र व्यय तुलना गर्दा 1,08,38,302 रुपियाँ 57 पैसा स्रोत नखुलेको रकम रहेको आयोगको निष्कर्ष छ। आयोगले सोडारीका श्रीमती गीता सोडारी र छोरा बबी सोडारीको नाममा खरिद गरिएको जग्गा, घर निर्माण तथा बैंक मौजा समेत जफत गर्न माग गरेको छ।
सेवाग्राहीहरूको बाक्लो भिड लाग्ने यातायात व्यवस्था कार्यालय सुर्खेतले कर्मचारीको चरम अभाव भोगिरहेको छ। न्यून जनशक्तिका कारण कार्यालयले सेवा प्रवाह गर्न गाडी चालक र कार्यालय सहयोगीलाई समेत दर्ता लगायतका काममा खटाउनु परेको छ। कार्यालयमा अहिले 2 जना कार्यालय सहयोगी र 1 जना चालकसहित 15 जना कर्मचारीहरू कार्यरत रहेका छन्।
कार्यालयले प्रभावकारी सेवा प्रवाह गर्न कम्तीमा 30 जना कर्मचारी आवश्यक पर्ने जनाएको छ। कर्मचारी अभाव भएपछि गाडी चालक र कार्यालय सहयोगीलाई दर्ता तथा रुट पर्मिटको काममा लगाउनु परेको कार्यालयका प्रमुख मुकुन्दनाथ योगीले बताउनुभयो। दैनिक सेवा प्रवाहका साथै हप्तैपिच्छे लाइसेन्स वितरण र ट्रायल सञ्चालन गर्दै आएको छ। ती सबै काम गर्दा जनशक्ति अभावका कारण सहज सेवा दिन कठिन भइरहेको उहाँको भनाइ छ। अहिलेसम्म 5 पटकसम्म कर्मचारी माग गरिएको भए पनि सम्बन्धित मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रमुख सचिव लगायतलाई पत्राचार गर्दा पनि सुनवाई नभएको कार्यालय प्रमुख योगीले बताउनुभयो। यातायात व्यवस्था कार्यालयले सहयोगी र चालकलाई दर्ता लगायतका काममा खटाउन नमिल्ने भए पनि सेवाग्राहीलाई छिटो सेवा दिन बाध्य भएर त्यसो गर्नु परेको उहाँको भनाइ छ। सातामा कम्तीमा 500देखि 700सम्म लाइसेन्स खुलाउनु पर्ने भए पनि हाल 150देखि 200 जनासम्मको मात्र लाइसेन्स प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभयो।
तीर्थयात्राका लागि बिहिबार रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाने क्रममा भएको जीप दुर्घटनामा परी ज्यान गुमाउने 20 जनाको पहिचान भएको छ। दुर्घटनामा घाइते भएका एकजना भने उपचारपछि घर फर्किएका छन्। रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा लु 1 ज 4167 नम्बरको जीप भिरबाट 800 मिटर तल खसेर दुर्घटना भएको थियो। सबै यात्रु रुकुम पूर्वको रुकुमकोटबाट गएका थिए। उनीहरू रुकुम पूर्व र केही दाङ जिल्लाका रहेका छन्। मृतकको शव आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ।
भौतिक रूपमा सम्पन्न बन्दै गइरहेको कर्णाली प्रदेश अस्पतालमा हेलिप्याडको प्राविधिक जाँच तथा परीक्षण उडान सफल भएको छ। वीरेन्द्रनगर स्थित कालागाउँमा रहेको अस्पतालको भवन नै हेली बस्न मिल्ने गरी निर्माण गरिएको थियो। हिजो नेपाली सेनाको उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेत सङ्घको प्राविधिक सहकार्य र समन्वयमा परीक्षण उडान गरिएको अस्पतालका सूचना अधिकारी समेत रहनुभएका उपसचिव अनिता गेवालीले बताउनुभयो। यसअघि हेलिकप्टरमा उद्धार गरेका बिरामीहरूलाई विमानस्थलमै ल्यान्ड गर्नुपर्ने अवस्था थियो। त्यहाँबाट एम्बुलेन्स मार्फत अस्पताल ल्याउनु पर्थ्यो। गेवालीले हेलिप्याडको सञ्चालनले कर्णालीका दुर्गम क्षेत्रका बिरामीहरूको शीघ्र उपचारमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
जना अति कुपोषित बालबालिकालाई जिल्ला बाहिरको सुविधा सम्पन्न अस्पताल स्थित पोषण पुनर्स्थापना केन्द्रमा रेफर गरेको छ। जिल्लामै यस्तो सेवा उपलब्ध नभएको र घरमै उपचार गर्दा जोखिम बढ्ने देखिएपछि उनीहरूलाई बाहिर पठाएको हो। अति कुपोषित ती बालबालिकालाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र प्रदेश अस्पताल सुर्खेतसँग समन्वय गरी त्यहाँका पोषण पुनर्स्थापना केन्द्रमा उपचारका लागि सिफारिस गरिएको ताजाकोट गाउँपालिका 2 महिला स्वास्थ्य चौकीका संयोजक धनराज ढकालले बताउनुभयो। गाउँपालिकाभरका बालबालिकाको पोषण लेखाजोखा गर्दा महिला स्वास्थ्य स्वयंसेविकाले अति कुपोषण रातो कार्ड संकेत गरेका बाल बालिकाको पहिचान गरेको थियो। पछि महिला स्वास्थ्य चौकीमा पुनः परीक्षण गर्दा पनि त्यही अवस्था देखिएपछि जिल्ला बाहिर रेफर गरेको उहाँले बताउनुभयो। जिल्ला अस्पतालमै पनि यस्तो सेवा उपलब्ध नभएकाले जोखिम न्यूनीकरणका लागि बाहिर पठाउने निर्णय गरिएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सकारात्मक प्रतिक्रिया दिएको र प्रदेश अस्पतालसँग समन्वय भइरहेको उहाँको भनाइ छ। जिल्ला बाहिर पठाइने बालबालिकालाई अस्पतालसम्म पुर्याउने व्यवस्था ताजाकोट गाउँपालिकाले गर्नेछ भने उपचार तथा पालन पोषणको जिम्मा सम्बन्धित अस्पतालका पोषण पुनर्स्थापना केन्द्रले लिनेछ।
सडक डिभिजन कार्यालय जुम्लाले चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा पुँजीगत खर्च 26% मात्रै गरेको छ। चालु आर्थिक वर्षका लागि सङ्घीय सरकारबाट 74,36,19,000 बजेट विनियोजन मध्ये साउनदेखि चैतसम्म कार्यालयको हालसम्म पुँजीगत खर्च 26% मात्र भएको सडक डिभिजन कार्यालय जुम्लाका निमित्त प्रमुख श्रवण कुमार महतराले बताउनुभयो। यो आर्थिक वर्षमा सडकका 22वटा योजना बोलपत्र भई कार्यान्वयन गर्नका लागि सम्झौता भई अहिले काम धमाधम भइरहेका छन्। कार्यालयको जुम्ला लगायत कालीकोट र मुगु जिल्लामा कार्यक्षेत्र रहेको छ। राराताल जाने नागमा गमगढी सडकको कालोपत्रे गर्ने, नागमादेखि हिमा गाउँपालिकाको देवार गाउँसम्मको करिब 15 किलोमिटर सडकको कालोपत्रे गर्न ठेक्का आह्वान गरिएको कार्यालय प्रमुख महतराले बताउनुभयो। 15 किलोमिटर खण्डमा उच्चस्तरीय कालोपत्रेका लागि अस्फाल्ट कङ्क्रिट प्रविधि प्रयोग हुने भएको छ। नागमा गमगढी राजमार्गका लागि बहुवर्षीय बजेट समेत स्वीकृत भइसकेकाले दीर्घकालीन रूपमा निर्माण कार्यले निरन्तरता पाउने अपेक्षा गरिएको छ।
हालसम्मको अभ्यासमा ट्राफिक कारबाहीमा सवारी चालकको कागजपत्र लिने र जरिवाना गराउने कार्य हुँदै आए पनि अब चालक र ट्राफिक दुवैलाई यो झन्झट नहुने भएको छ। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गरेको आधारमा सवारी चालकको अनुमति पत्र, ब्लुबुक, चाबी लगायतका कागजपत्र नियन्त्रणमा लिनु कानून विपरीत भएको ठहर गरेपछि ट्राफिक व्यवस्थापन र कारबाहीमा नयाँ अभ्यास देखिने भएको छ। न्यायाधीशद्वय अब्दुल अजिद मुसलमान र श्रीकान्त पौडेलको संयुक्त इजलासले गत पुस 6 गते गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्णपाठमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको चालक अनुमति पत्र, बुलबुक लगायतका कागजपत्र र चाबी नियन्त्रणमा नलिन फैसला गरेको हो। नेपाल ल क्याम्पसमा अध्ययनरत कानूनका विद्यार्थी विवेक चौधरीले दायर गरेको रिट निवेदनमाथि यो फैसला भएको हो। निवेदक चौधरी विक्रम सम्वत 2081 साल साउन 4 गते बबरमहलमा ट्राफिक लाइट उल्लङ्घनमा पर्दा प्रहरीले जरिवाना गरी लाइसेन्स लिएको भन्दै अदालत पुग्नु भएको थियो। त्यही विषयमा अदालतले सरोकारवाला सबै निकायसँग छलफल गरी निष्कर्षमा पुग्दा ट्राफिक नियम उल्लङ्घन गरेको आधारमा सवारी चालकको अनुमति पत्र, ब्लुबुक, चाबी लगायतका कागजपत्र नियन्त्रणमा लिनु कानून विपरीत भएको ठहर गरेको हो।
हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। अझै एक हप्ता देशका विभिन्न भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि आउँदो मंगलबारसम्म देशका विभिन्न भागमा मध्यमदेखि ठूलो पानी पर्ने सम्भावना रहेको विभागका मौसमविद डेभिड ढकालले बताउनुभयो। अब एक हप्ता कोशी, बागमती र गण्डकीका तराई क्षेत्र तथा मध्य प्रदेशका धेरै ठाउँमा वर्षाको सम्भावना छ। विभागका मौसमविद ढकालका अनुसार यी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना समेत रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। मौसमविद ढकालका अनुसार गण्डकी प्रदेशमा हप्तैभरि वर्षाको सम्भावना छ। आउँदो मंगलबारसम्म देशका हिमाली भेगका केही ठाउँमा हिउँ समेत पर्ने सम्भावना छ। अबको एक हप्ता गर्मी पनि केही कम हुने विभागको अनुमान छ। प्री मनसुनको बेला वर्षासँगै मेघगर्जन, चट्याङ र हावाहुरी पनि चल्ने सम्भावना रहेकाले सावधानी अपनाउन आग्रह समेत गरिएको छ।
नेपालले आफ्नो नक्सामा समावेश गरेको लिपुलेक भन्ज्याङ हुँदै भारतले कैलाश मानसरोवर यात्रा खुला गरेको छ। चीन सरकारको समन्वयमा भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुला गरेको हो। कैलाश मानसरोवर यात्रा आउँदो जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ। यस वर्ष यात्राका लागि 20वटा समूह हुने भारतीय विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। लिपुलेक भन्ज्याङ नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि हो। स्थानीयवासीले पुलाङ गुन्जी भन्ने लिपुलेक भन्ज्याङ कालापानी क्षेत्रमा रहेको 3वटा गाउँमध्येको एक हो। अहिले भारतीय नियन्त्रणमा रहेको यो क्षेत्रमाथि नेपालले निरन्तर आफ्नो दावी प्रस्तुत गर्दै आएको छ।
भेरी खबरमा अब विदेशको खबर। क्षेत्रीय तनाव चर्किँदै जाँदा इरानका सर्वोच्च नेताले देशको आणविक तथा क्षेप्यास्त्र क्षमतामा कुनै सम्झौता नगर्ने सन्देश दिनुभएको छ। अमेरिकी दबाव र युद्धविरामको अनिश्चित अवस्थाका बीच आएको यो अभिव्यक्तिलाई इरानले आफ्नो रणनीतिक अडान अझ कडा बनाएको संकेतका रूपमा हेरिएको छ। राज्य टेलिभिजन मार्फत सार्वजनिक गरिएको वक्तव्यमा आयतुल्लाह मोजताबा खामेनीले इस्लामिक गणतन्त्रका वैज्ञानिक, प्राविधिक र सैन्य क्षमताहरू राष्ट्रिय पहिचानसँग जोडिएको भन्दै तिनको संरक्षण अपरिहार्य रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। देशको अर्थतन्त्र अमेरिकी नाकाबन्दीका कारण दबावमा परेको बेला इरानको यस्तो अडान आएको हो। अमेरिकी नौसेनाले इरानी तेल ट्याङ्करहरूको आवागमन रोकेपछि निर्यात प्रभावित भएको छ भने विश्व बजारमा तेलको आपूर्ति अस्थिर बनेको छ। हर्मुज जलमार्गमा इरानको प्रभावका कारण विश्वको झण्डै पाँचौं हिस्सा कच्चा तेल ढुवानी प्रभावित भइरहेको छ।
भेरी खबरमा अब केही खेल खबर। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई डीएलएस नियमका आधारमा 6 रनले हराएको छ। वर्षाले प्रभावित खेलमा डीएलएस नियममा 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो। यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 289 रन बनाएको थियो। लिग 2 श्रृङ्खलामा नेपालले यसअघिको खेलमा युएईलाई 37 रनले हराएको थियो भने ओमानसँग डीएलएस नियमका आधारमा 102 रनले पराजित भएको थियो। यो जितसँगै नेपालले 8वटा देश सहभागी लिग 2मा 23 खेलमा 16 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा रहेको छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई हराएको छ। हिजो जयपुरमा भएको खेलमा दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 7 विकेटले हराएको हो। टस जितेर पहिला ब्याटिङ गरेको राजस्थान रोयल्सले 6 विकेट गुमाएर 225 रन बनाएको थियो। राजस्थानका रियान पारागले 50 बलमा 90 रन बनाए पनि टोलीको जितका लागि पर्याप्त हुन सकेन। आइपिएल क्रिकेटमा आज साँझ 7:45 बजे चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतका निजी विद्यालयहरूले भर्ना तथा विविध शीर्षकमा चर्को शुल्क असुल्दै अनावश्यक शुल्क लिइएको भन्दै अभिभावकहरूको विरोध।
यातायात व्यवस्था कार्यालय सुर्खेतमा कर्मचारीको अभाव, सेवा प्रवाहमा समस्या।
सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा, मिसिल फाइल झिकाउन विशेष अदालतको आदेश।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलामा युएमाथि नेपालको जित। आइपिएल क्रिकेटमा दिल्लीले राजस्थानलाई हरायो।